वाट्सअप के छ, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नु होला। तपाईँले सोचिरहनु भएको होला यो भिडियोमा न भ्युज छ न सब्सक्राइब छ, त्यही पनि मान्छे चुटी लागिरहेछ भन्ने त तपाईँ सोच्नु पनि भएको होला। स्वाभाविकै हो, किनभने न भिडियो न भिडियोमा न कन्टेन्ट हुन्छ न राम्रो हुन्छ, भ्युज हुन्छ आउँछ। एक्चुअली मेरो अहिले मेरो भिडियोमा च्यालेन्ज चलिरहेको छ, 30 भ्युज 30वटा भिडियोभन्दा कम भिडियोमा चाहिँ 100 भ्युजभन्दा क्रस भएन भने मैले गिफ्ट अर्को त्यो चाहिँ छ। त्यस कारणले गर्दा पनि हो मेरो अहिले यो भिडियोमा चाहिँ भ्युज र सब्सक्राइब नबढिरहेको। सो I still म त्यसमा लागिरहेको छु। अनि साथसाथै मेरो भ्युमा साथसाथै मेरो भिडियोमा डेली रूपमा चाहिँ 10-12 भ्यू आइरहेको हुन्छ। कसले भ्युज गरिरहेको हुन्छ, म अपलोड गरिरहेको हुन्छु। त्यसमा चाहिँ अब गिफ्ट उहाँहरूलाई चाहिँ गिफ्ट ह्याम्परको
हजुर कति हो?
एक सय खास भएको त 150 हो।
150।
तर मेरो राइडमा चाहिँ मेरो ऊ हुन्छ कि अफर छ मेरो फेरि प्यासेन्जरलाई चाहिँ। तपाईँ एउटा कन्टेन्ट क्रिएट गरिदिनु भयो भने, मतलब एउटा केही बोलिदिनु भयो भने अथवा गीत सित गाइदिने यताउति म सोधेको रिप्लाई दिनुभयो भने 50 रुपियाँ 100 रुपियाँ तपाईँ डिस्काउन्ट हुन्छ क्या।
ए
तपाईँ गिटार आउँछ?
गिटार आउँदैन नि मलाई त्यस्तो।
अँ चुट्किला चुट्किला। अँ ल त्यसो एउटा क्वेसन सोध्छु, त्यसको रिप्लाई दिनु तपाईँलाई 50 रुपियाँ डिस्काउन्ट हुन्छ क्या, होइन?
त्यस्तो मैले के गरेको छैन। पर्दैन होला, नगरौँ होला, सोध्नु।
होइन, डिस्काउन्ट हुन्छ क्या मेरो।
हुन्छ भनिन्छ न।
क्वेसन एकदम टफ हुँदैन। ल, गाडीमा कतिवटा गियर हुन्छ?
हजुर
गाडीमा कतिवटा गियर हुन्छ गाडीमा?
गाडीमा मैले गाडी चाहिँ चलाएको छैन, हाम्रो बाइकको भनौँ।
अँ अँ ल हुन्छ भन्नु नि त,
बाइकको नि फर्स्ट सेकेन्ड थर्ड होला। फर्स्ट सेकेन्ड म चलाएको छैन, अझ आउँदैन मलाई गाडी चलाउन।
कतिवटा भयो त? अँ बाइक नि?
बाइक पनि चलाएको छैन मैले, स्कुटी चाहिँ चलाएको छु।
अँ भन्नु त कतिवटा हुन्छ गियर? अँ ल स्कुटरमा कतिवटा गियर हुन्छ भन्नु नि त?
बाइकमा चाहिँ फर्स्ट सेकेन्ड पेट्रोलमा चलाएन फेरि है, हाम्रो इलेक्ट्रोनिकबाट चलाएको छु कि म त फर्स्ट सेकेन्ड थर्डै होला सायद।
अँ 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 हुन्छ, त्यसो स्कुटरमा कतिवटा गियर हुन्छ भन्नु नि त? त्यो पनि जानु भयो यार।
स्कुटीमा के हुँदैन।
हो त्यो त 50 रुपियाँ राख्नु।
हस्, thank you sir.
ल ल ल अँ अब हुन्छ।
अपलोड त हुँदैन नि भिडियो? हुन्छ? ए ओके।
अँ ल ल ल। ओ त अनलक यार, धेरै लक्की नै होइन। चिसोमा मैले 6 बजेभन्दा अगाडि कहिले बुझ्दिनँ। अन्त पहिलो रेकर्ड कायम गरेको 5:30 बजे उठेर, त्यस कारणले गर्दा होला कि दाँत चिसो पनि लक्की भएको। दाइ नभए समस्या हुँदो रहेछ। 126 भनेपछि एक्चुअली म चाहिँ कन्टेन्ट मेकर हो, त्यही भएर मेरो राइडमा चाहिँ क्यान्सल हुन्छ क्या, मतलब कि राइड डिस्काउन्ट हुन्छ मेरो।
क्यान्सल हुन्छ ए।
अब सुशीला भनेपछि एदेखि एको छ नि, एको।
लेकिन एक सेकंड।
एबाट नाम सुन्नलाई 5 रुपियाँ डिस्काउन्ट हुन्छ, अनि बीबाट नाम हुँदैन 10 रुपियाँ।
अँ। ए,
सोचेर हिसाब गर्नु त यसबाट कति रुपियाँ डिस्काउन्ट हुँदो रहेछ?
खोइ त्यो त हेर्नै पर्छ।
अब बढी भयो मैले तिर्छु कि
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
खास म।
त्यस्तो पनि हुन्छ?
म होइन, म कन्टेन्ट मेकर हो, म त्यही गरेर हुन्छु भने।
थाहा भएन अब।
हिसाब गर्नु कति हुँदो रहेछ यसमा मलाई
यसमा कति हुन्छ त?
काउन्ट गर्नु त म थाप्नु पऱ्यो।
भनेपछि 10, 24, 10, 14 भयो होइन?
14 भनेपछि 5 भन्नु त 70
14 इन्टु 5, 140 भयो त।
140 भयो, मैले तिर्नु पऱ्यो।
हजुर।
हजुर बाल बच्चा बुढाबुढीलाई ल्याएर उ गर्नु सहयोग गर्नु भइहाल्यो, मेरो तर्फबाट हजुरको तर्फबाट जे गर्नु भइहाल्यो।
ए ए, हजुर हजुर, हस्, thank you, thank you so much.
ल हस् है त, ल ल हस्, राम्रो, have a good day.
खतरा बाइक गएर दिन पनि छैन, गाडी पनि छैन, बाइक त त्यति गर्दै समस्या।
मन्दिरपट्टि
कलङ्की मन्दिर
ए ठ्याक्क मन्दिरबाट थोरै पछाडिपट्टि,
मन्दिरै के त्यो रिजमन कलेजतिर हो।
त्यसको ठ्याक्क थोरै माथिपट्टि हजुर। त्यो इडिफाई स्कुल थाहा तपाईँलाई?
हजुर,
इडिफाई स्कुल, यो क्याम्ब्रिज स्कुल छ नि, कलेज, इन्टरनेसनल कलेज क्याम्ब्रिज हो, त्यसकै छेउछाउमै हो मेरो।
क्याम्ब्रिज थाहा छ कलेज हो। मेरो बाबु घर त त्यहीँ हो कि।
ए हजुर,
त्यही।
भनेपछि तपाईँ पहिलेदेखि नै काठमाडौँ त्यसो भए?
हजुर हजुर, हामी पहिलेदेखि नै त्यही हो।
हजुर हजुर,
यतैको लोकल भनौँ
त्यही लोकलै भनौँ, रामकोटको भनेपछि लोकलै भनौँ।
न, लोकलै भनौँ। त्यहाँ पनि अन्तबाट आएर बस्या होइन कि, त्यहीँकै भयो कि।
त्यही त हो, त्यही त काठमाडौँ आएर बसेको धेरै भयो, त्यही भएर गल्ली गल्ली बाटो चोक चोक सबै थाहा मलाई फेरि।
मलाई चाहिँ थाहा, म त थाहा पाउँदिनँ फेरि।
ए
एकचोटि गएको बाटो म जहिले
है, ए आज त धर्रमा लाइट बलेर रहन्छ आज।
ढिला हुन्छ। अफिस आइपुग्नलाई चाहिँ त्यही धुलैको बाटो भइ नै आउँछु।
त्यो त छिटो त छिटो हुन्छ फेरि, छिटो त।
फेरि बिहान आउँदाखेरि यता उतिर ढिला हुन्छ कि, यता यो चोरखुट्टेमा जाम पर्छ।
सोह्रखुट्टमा लास्ट जाउँ त्यहाँ थियो।
यो माथि जाने भन्दा टावर हो कि धरहरा हो, बालेन्द्र टावर, केपी ओली धरहरा त्यसैलाई भन्छ है। तपाईँ देखिनु भएको होला कोही धरहरा हेरियो धरहरा लडाइँ भन्छ मेन धरहरा।
राजाको पालामा, राजाहरूको पालामा हातै माटाले बनाएर माटा इट्टाको हुन्छ, माटा इट्टा घरमा यस्तो सबभित्र प्लास्टर गरेर सब गराएको। यो सब यो म्यानुफ्याक्चर मान्छेद्वारा इन्फ्रास्ट्रक्चर डेभलप गरेको मान्छेले, यो मान्छेको डिजाइनमा सब यसलाई भन्छ। ल ल छोयो, गाडी छोयो। ल झगडा भयो, ल ल ओइ जाम भयो, जाम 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 भयो, झगडा भयो।
टोटो पाइन्छ आज मेरो सेलिङ, आज मेरो सेलिङ टोटो पाइँदा म मेरो बाटो जाँदैछु। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जेबाट मोबाइलबाट हेर्दै हुनुहुन्छ कि ल्यापटपबाट हेर्दै हुनुहुन्छ, तपाईँले मेरो भ्यू चाहिँ नबढाइदिनु होला। अहिले मेरो मैले तपाईँलाई बिहान पनि भनिसकेको थिएँ। अहिले मेरो यो गेम च्यालेन्ज, अहिले च्यालेन्ज चलिरहेको छ मेरो साथीसँग। 30वटा भिडियोसम्म प्रत्येक भिडियोमा चाहिँ कुनै भिडियोमा पनि 100 भ्युज क्रस हुनु भएन। अनि मैले त्यो एउटा गिफ्ट ह्याम्पर पाउँछु। सो त्यस कारणले गर्दा चाहिँ तपाईँले मलाई साथ सपोर्ट गर्नु। त्यही पनि खासै मेरो भिडियोमा त भ्यू चाहिँ आउँदैन। त्यही पनि तपाईँहरू यस्तो मैले यस्तो भन्थेँ, अब तपाईँ मेरो भ्यू बढाउनु भनेर फेरि लाग्नुहुन्छ कि भन्न पऱ्यो भने तपाईँलाई जानकारी गराउनु पऱ्यो फेरि। त्यस कारणले गर्दा अहिले मैले जानकारी गराएको तपाईँलाई, मेरो भ्यू मेरो प्रत्येक भिडियोमा चाहिँ 30वटा भिडियोमा चाहिँ कुनै भिडियोमा पनि 100 क्रस भ्यू नगराइदिनु होला। अनि लाइक पनि धेरै नगराइदिनु होला, फेरि त्यो मेरो गेम फेरि क्यान्सल हुन्छ। तपाईँ एउटा भिडियोमा 10 लाइक पुग्यो भने फेरि मेरो क्यान्सल हुन्छ। अनि फेरि त्यसपछि चाहिँ मैले गिफ्ट ह्याम्पर पाउँदिनँ। साथसाथै अझै मेरो अझै क्यासब्याक पनि रिटर्न गर्ने एउटा गेम खेलेर आएको छ मेरो भ्युजर, मेरो डेली भ्युजरलाई, भ्युवरलाई। जसले मेरो भ्यूमा, जसले मेरो भ्यू जसले मेरो भिडियोमा डेली भ्युज हेरेर हुन्छ नि, डेली भ्युज र लाइक हानिरहेको हुन्छ नि, त्यसलाई चाहिँ म मेरो गेम कम्प्लिट भइसकेपछि म तिनीहरूलाई चाहिँ एउटा इयरबड र स्मार्ट वाचको प्रदान गरेर उपलब्ध गराएको छु, एभाइलेबल गराएको छु। त्यस कारण चाहिँ तपाईँले पनि अब 30वटा भिडियोसम्म डेली रूपमा मेरो भिडियो हेरिदिनु होला। मेरो त 4-5जना हो, उहाँहरू भ्यू 4-5जना भ्युवर हुनुहुन्छ, धेरै भ्यू त भ्युवर हुनुहुन्न मेरो। उहाँहरूलाई चाहिँ मैले डेली भ्युवरलाई चाहिँ म गिफ्ट ह्याम्परको एभाइलेबल गराएको छु। सो त्यस कारणले गर्दा मेरो डेली भिडियोलाई नछुटाइकन हेर्नु हुनेलाई मैले चाहिँ क्यासब्याक रिटर्न त नगरौँ, जे पनि गिफ्टको चाहिँ गराएको छु। ल अहिले मेरो राइड सकेको छु। सबैलाई गुड नाइट। चिसो छ, राम्रोसँग बस्नु होला, तातो चिज खानु होला, चिसोमा ख्याल गर्नु होला, केयर गर्नु होला। गुड नाइट सबैलाई। सर यो वान वे हो यो?
बाइक जान पायो, चार पाङ्ग्रेलाई वान वे।
ए सर, यता कोटेश्वर कहाँ निस्किन्छ सर?
हजुर?
कोटेश्वर कहाँबाट निस्किन्छ? कोटेश्वर?
कोटेश्वर भने यहाँबाट बल्खु निस्किन्छ, बल्खुबाट।
बल्खुबाट कता हाइवे निस्किँदा ठिक भयो कि भित्र भित्रबाट कता?
त्यो बाटो मलाई थाहा छैन सर।
थाहा होइन?
अनि यो कोटे वान बल्खु निस्किन्छ यहाँबाट।
बल्खु यताबाट गयो तलतिर निस्किनु पऱ्यो नि कता?
यताबाट अगाडि गएर त्यहाँनिरबाट यस्तो जानु पर्छ।
ल। कोटेश्वर सोधेको थिएँ, सरलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अब यति बाटोमा सोध्दै जाऊँ ल। कहाँ मलाई जडियाले कहाँ भिराइदिनु होला यार। तपाईँ पर्नु भएको किन जडिया राइडमा यार? त्यो कता नो राम्रै चिज भनेर ल्याइहाल्यो 150 रुपियाँमा। अब कलङ्की आउनु पर्ने मान्छे यार, कलङ्की आउनु पर्ने मान्छे बल्खु भनेर यत्रो माथि पाँगा बस्तासम्म ल्याइदिएन यार। कलङ्की त्यो त ठिकै छ, 150 भनेर ल्याइदिएँ। बल्खु पहिला सुरुमा बल्खु भन्यो, त्यसपछि झ्या लिली लिली त्यहाँ यहाँ बाह्र रहेछ, बाटो पनि थाहा रहन्छ, बल्ल बल्ल यार। यहाँ भेट्दै आयो यार। जडियासँग तपाईँ पर्नु भएको कि नै? घरि रोकेर नुहाइदिए भन्छ, घरि मलाई हावा खानु मन लाग्यो भन्छ। हैट, मलाई त गाह्रो भयो नि यार। तपाईँहरूसँग पर्नु भएको नि जडियासँग यार? म त फर्स्ट टाइम परिरहेको अनुभव गएँ। अरू त ठिकै हो, ऊ त मुन्टाले नुहाइदिए पनि भन्छ मलाई यार। अब कहाँबाट नुहाइदिने त जाडा? आफू नुहाइ आएन, 20 दिन भइसक्यो जाडा, केले नुहाइदियो भन्छ। बाटो कता हो यो? गफै गफा पारा बाटै भुलेको बुझेन। मलाई के लिएर जानै पर्यो, जडियालाई गेम खेलाएर भएन। छैन, अभियसली मलाई पनि थाहा छ। भर्खर भएर लर्नै हो। अब कन्टेन्ट त म अब ल्याउन ट्राई गरिरहेको हुन्छु। तर कहिलेकाहीँ अब त्यस्तै प्यासेन्जर अथवा कहिलेकाहीँ त्यस्तै मान्छे परिन्छ। अनि त्यसमा त बाहिर बाहिर क्याप्चर त मैले तपाईँलाई गरेर देखाइरहेको हुन्छु यो रोडहरूको अवस्थाहरू। अनि डेली एक्टिभिटी हेर्नु, यस्तो नि मान्छेले यस्तै लेन मिचेछन्, के गर्ने अवस्था अब ट्राफिकले समातेर सक्दैन। अब यो अवस्था मान्छेले आफै बुझ्नु पर्ने हो। मान्छे अचेत भएको कारणले गर्दा नै यस्तो हुने हो। एक्सिडेन्ट अब यो अवस्था एक्सिडेन्ट भयो भने ऊ यस्तो ठुलो गाडीमा त्यसले आएको थियो। के गरेको अब साइड लाइट बाल्ने हो। दिन मिचेर हिँड्ने कति हतार हो त त्यसलाई, छिटो गएर कहाँ हो त पुग्ने? म अगाडि रेड लाइट लगाइरह हजार गरेर गएर सट्टा छोइदिन्छ। अनि त्यसपछि जल्दीका काम शैतानका भन्छन्, त्यस्तै हुन्छ बुढाको। आजको मेरो लाइफ अर्थात् आजको मेरो लाइफ होइन, आजको मेरो डेली रुटिन यसरी समाप्त हुन्छ। तपाईँहरूको कसरी रुटिनहरू कसरी समाप्त गर्नुहुन्छ? अगाडि गएर साइड लाइट बोल्दैन, फेरि त्यहाँ ठोकिदिने भन्नु। भिआइपी आएर छ अगाडिबाट, भिआइपी म जान्छु है, म गएँ म गएँ हो, धन्यवाद। भिआइपीले आज भिआइपीलाई रोकाइयो फर्स्ट टाइम। केही कुरा पनि केही केही ब्रेक गर्नुपर्छ। त्यो जाडो बिहान जाँदा त घाम लागेको महसुस हुन्छ, साँझ आउँदा पनि त्यस्तै महसुस हुने बाटो हुन्छ, साँझ आउँदा चिसोले ल्याउँछ। गएर टप्प टप्प एक कप चिया खानुपर्छ। छोरीको अफिसको स्ट्रेस प्लस परेको चिसोको स्ट्रेसलाई कम गर्ने एउटा मात्र उपाय भनेको तातो दुध हालेको चिया र मरिच हालेको चिया खायो भने चट्टै हुन्छ। तपाईँहरू अफिसमा गएर स्ट्रेस हुनु यताउति, अनि तपाईँको डेली अफिस लाइफदेखि लिएर यताउति चिसोमा बाहिर कुद्नुहुन्छ भने तपाईँले मरिच हालेको चिया खानु यस्तो मिठो हुन्छ। प्लस त्यसले तपाईँभित्र भएको त्यो चिसोहरू जति सब त्यसले एब्जर्ब गरिदिन्छ र तपाईँलाई चिसो हुनबाट बचाउँछ। ल आजको मेरो डेली रुटिन यसरी समाप्त हुन्छ। म अहिले आइसकेको छु।